के तपाईहरुको फेसबुक पेजमा यसरी मोनेटाइजेसन विभिन्न टुलहरुमा चाहिँ लक लागेको छ? यदि लक लागेको छ भने किन यस्तो हुन्छ र यसलाई कसरी अनलक गर्न सकिन्छ, यो सम्बन्धी बुझ्न चाहनुहुन्छ भने आजको भिडियोमा म सबै कुराहरू सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो हामीले भर्खर भर्खर पेज ओपन गरिसके पछाडि यस्तो समस्याहरू देखाउँछ। केही बेसिक कुराहरू हामीले फलो गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ यो अनब्लक हुन्छ अथवा चाहिँ यो लकहरू हटेर जान्छ र त्यस पछाडि चाहिँ हामीले मोनेटाइजेसनको लागि इलिजिबल पनि हुन्छौँ र हामीले रेगुलर चाहिँ ओरिजिनल कन्टेन्टमा काम गऱ्यौँ भने चाँडै नै मोनेटाइजेसन सेटअपहरू विभिन्न अप्सनहरू त पाउँदै जानेछौँ। विभिन्न साथीहरूले पाइ पनि रहनु भएको छ। सो अब म तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर सबै कुराहरू सिकाउने छु। यो अनलक कसरी गर्ने, यसमा हामीले रिक्वेस्ट कसरी पठाउने, यो कुराहरू। सो तपाईँहरूले स्टेप बाई स्टेप हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र पेजलाई फलो गरेर जोडिनु होला र यस्तै विभिन्न अपडेटहरू म तपाईँलाई दिँदै गर्नेछु।
सो यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलमा आफ्नो फेसबुक ओपन गर्नुहोला र फेसबुकलाई ओपन गरिसकेपछि प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरेपछि त्यहाँनिर तपाईँले प्रोफेसनल ड्यासबोर्ड देख्नुहुनेछ। सो प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुहोला। त्यहाँनिर आफ्नो पेजमा तपाईँहरूले यदि प्रोफेसनल ड्यासबोर्डमा अन गर्नुभएको छ भने त्यो देखिन्छ, यदि गर्नुभएको छैन भने तपाईँले प्रोफेसनल ड्यासबोर्डमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने मैले पहिले नै भिडियो बनाइसकेको छु, हेर्नुहोला। र त्यहाँ क्लिक गरेपछि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्नुहुनेछ। त्यहाँनिर मोनिटाइजेसनको, त्यस्तै गरी पे आउटको, पार्टनरसिप, विभिन्न एडहरू, टुल्सहरूमा, त्यसपछि टुल्समा क्लिक गर्नुहोला। टुल्समा क्लिक गरेपछि त्यहाँ मोनिटाइजेसन, पे आउट विभिन्न अप्सनहरू तपाईँहरूले देख्नुहुनेछ। हामीले अहिले भनेको मोनिटाइजेसनका विभिन्न टुल्सहरूलाई चाहिँ हामीले अनलक गर्न गइरहेका छौँ है। सो त्यसमा तपाईँहरूले ख्याल गर्नुहोला। र त्यस पछाडि तपाईँहरूले त्यहाँनिर अब मोनिटाइजेसनको जुन टुल्स भन्ने अप्सन छ अथवा मोनिटाइजेसन भन्ने अप्सन छ, सो त्यो मोनिटाइजेसन भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि तपाईँको विभिन्न यहाँ अप्सन देखाए हेर्नुहोस् है, पार्टनरसिप एड, त्यस्तै गरी स्टार, त्यस्तै गरी सब्सक्रिप्सन अनि कन्टेन्ट मोनिटाइजेसन, स्टोर फन्ड, यी विभिन्न अप्सनहरू देखाउँछ। सबै अहिले के छ, सबै चाहिँ तपाईँहरूको अहिले लक लागिरहेको छ। र तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ, लक लागेको छ सबै। स्टार्समा चाहिँ 2 of 4 criteria meet भनेको छ, चारवटामा दुईवटा क्राइटेरिया मिट भयो भनेको छ। सो त्यसलाई क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले यहाँ तल स्क्रिनमै देख्नुहुन्छ I am interested भनेर ब्लू कलरमा त्यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। विशेष गरी यो स्टारको लागि चाहिँ तपाईँको केही बेसिक रिक्वायरमेन्ट कम्प्लिट गर्नुपर्ने हुन्छ, जस्तै कन्टेन्ट मोनिटाइजेसनको पोलिसी फलो गरेको छ, ठिक छ होइन, एलिजिबल कन्ट्रीमा छ, यो पनि ठिक छ। अब त्यो के हुनु पऱ्यो, 500 फलोवर हुनु पऱ्यो र लास्ट 30 डेजमा चाहिँ रेगुलर 30 दिनमा चाहिँ 500 फलोवर आयो भने चाहिँ यो स्टारको सेटअप पाइन्छ। सो मेरोमा त्यो छैन, सो मैले यसलाई अहिले यत्तिकै I'm interested भनेर चाहिँ राख्न सक्छु। त्यसमा मैले क्लिक गरेर यसलाई सबमिट गरेर छोडिदिन सक्छु। सो यति गरेपछि हाम्रो सबमिट चाहिँ भयो, तर त्यो क्राइटेरिया चाहिँ मिट हुनुपर्छ, तर स्टार्स चाहिँ हामीले पाउँछौँ है। त्यस पछाडि अर्को भनेको यहाँनिर सब्सक्रिप्सन भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि त्यसको पनि त्यस्तै गरी सेम प्रक्रिया छ, I'm interested भन्ने अप्सन त्यहाँनिर स्क्रिनमा देखिरहनु भएको छ, ठिक छ। त्यस पछाडि तपाईँले त्यसमा क्लिक गर्नुहोस् र इन्ट्रेस्टेडमा क्लिक गरिदिनु होला। त्यस पछाडि अर्को स्टोर फन्ड छ, त्यसमा पनि त्यही गरिदिनु होला। तपाईँहरूले त्यहाँनिर I'm interested same प्रक्रिया है, त्यहाँनिर क्लिक गर्नु, इन्ट्रेस्टेडमा क्लिक गरिदिनु, त्यो पनि तपाईँहरूको सबमिट भइसकेको छ। यसले चाहिँ के हुन्छ भने यदि तपाईँ एटलिस्ट तपाईँ इन्ट्रेस्टेड हुनुहुँदो रहेछ होइन, इन्ट्रेस्ट राख्नुहुँदो रहेछ कन्टेन्ट मोनिटाइजेसनमा, स्टारमा काम गर्न चाहनुहुँदो रहेछ भन्ने खालको एउटा मेसेज जान्छ होइन। सो त्यसरी हामीले गर्न सक्छौँ, इन्ट्रेस्ट देखाउन सक्छौँ। त्यो भइसकेपछि एटलिस्ट काम गर्ने रहेछ भन्ने हुन्छ। अहिले चाहिँ हाम्रो के छ, इन्भाइट ओन्ली छ, सबै लक छ है, यो खुलेको छैन। सबै केसहरूमा हामीले I'm interested गरिसकेका छौँ र यो सबै कुराहरू भयो। अब यसलाई थोरै रिफ्रेस गरेर हेरौँ होइन। रिफ्रेस गर्दाखेरि के कस्तो देखाउँछ, सबै के छ, एज it is छ, केही पनि चेन्ज छैन है, इन्भाइट ओन्ली नै छ, सबै लक छ। अब यो लक किन खुलेन भन्ने कुरा पनि छ यहाँ है। तपाईँको चाहिँ लक खुलेको छैन, किन खुलेन, हामीले त सबमिट त गऱ्यौँ, किन भन्दाखेरि त्यसका लागि चाहिँ विभिन्न के हुन्छन्, क्राइटेरियाहरू हुन्छन् जुन हामीले मिट गर्न बाँकी छ होइन। यो पेजमा चाहिँ मेरो मिट भएको छैन, कम्तीमा 500 फलोवर विभिन्न अप्सनहरू थिए होइन। त्यहाँ मोनिटाइजेसनको लागि पनि रेगुलर वर्क हुनु पऱ्यो होइन, एलिजिबल हुनु पऱ्यो, सर्टेन फलोवर हुनु पऱ्यो। म अर्को तपाईँलाई मेन मेरो प्रोफाइलमा देखाउँछु, त्यहाँ चाहिँ यो लक खुलिसकेको छ है। तपाईँलाई म यहाँनिर मेरो प्रोफाइलको प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरेर तपाईँलाई म यहाँ देखाउँछु, त्यहाँ चेक गर्नु होला है। जस्तै यहाँनिर तपाईँले देख्नुभयो भने मोनिटाइजेसन अप्सनमा गएर मैले त्यहाँनिर स्क्रोल गरेर हेरेँ भने त्यहाँनिर के छ, लकहरू सबै के छ खुलिसकेको छ, तर सब्सक्रिप्सन सबै कुराहरू के छ, स्टार चाहिँ मैले पाइरहेको छु, स्टार्स त इनेबल नै छ होइन, तर अरू कुराहरू चाहिँ लक चाहिँ हटेको छ, इन्भाइट ओन्ली भएको छ, तर मैले सेटअप पाएको छैन।
र साथीहरू मेरो पहिलो पेजमा चाहिँ लक हटेन, इन्ट्रेस्टेड गर्दाखेरि पनि यो समय लाग्छ, हामीले काम गर्दै जानुपर्ने छ भने जुन मेन च्यानल मेन पेज रहेको थियो त्यसमा चाहिँ लक हटिसकेको छ र स्टार बटन पनि एक्टिभ छ। यो कसरी भयो भन्दाखेरि त्यहाँ फलोअरको सङ्ख्या पनि बढी छ मेन प्रोफाइलमा, सँगसँगै मैले रेगुलर रूपमा काम पनि गरिरहेको छु भने मेरो पहिलेको जुन मैले पहिले देखेको पेज थियो त्यो चाहिँ भर्खर भर्खर क्रिएट गरेको पेज हो र त्यहाँ फलोअर पनि 15-20 जना मात्रै हुनुहुन्छ। सो हामीले फलोअर पनि केही हदसम्म बढाउनु पर्यो, तर यति नै भन्ने ठ्याक्कै क्राइटेरिया त छैन फेसबुकको हकमा अहिले। र सँगसँगै हामीले डेली अथवा रेगुलर बेसिसमा चाहिँ काम गर्नु पर्यो, आफ्नो ओरिजिनल कन्टेन्ट दिनु पर्यो, भिडियो आफ्नै हुनु पर्यो, साउन्ड आफ्नै हुनु पर्यो। यसरी हामीले रेगुलर काम गऱ्यौँ भने चाहिँ सजिलैसँग यो लक बटनहरू पनि आफै हटेर जान्छ र समय सँगसँगै हाम्रो काम सँगसँगै चाहिँ त्यसको इभ्यालुएसन गरेर चाहिँ फेसबुक मेटाले चाहिँ हामीलाई कन्टेन्ट मोनिटाइजेसनका विभिन्न सेटअपहरू दिँदै जानेछ। सो भिडियो के कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक जनालाई शुभकामना छ। सबैजनाले काम गर्नुहोस्, मेहनत गर्नुहोस्, ढिलो चाँडो सबैजनाले सफलता अवश्य पाइने नै छ। म पनि त्यही होपले अझै काम गरिरहेको छु। तपाईँहरूले पनि मलाई साथ सपोर्ट गर्नुहोला। धन्यवाद।